गरे पश्चात यहाँसम्म भयो कि त्यो चाहिँ तपाईँको हामीले फिल्महरूमा हेर्थ्यौँ पहिले, फिल्महरूमा हेर्दाखेरि जस्तो अवस्थाहरू सिर्जना हुन्थे त्यो चाहिँ रियलमा चाहिँ हामीले चाहिँ त्यो भोग्यौँ र देख्यौँ र मैले त्यसको चाहिँ पुरै चाहिँ त्यो अनुभव गरेँ।
फिल्म जस्तै भयो,
फिल्म एकदम नाटकीय भयो नि त त्यो त हेर्नुहोस्, जब भीषण भयो हेर्नुहोस्, जब चाहिँ हाम्रो त्यति बेलासम्म चाहिँ यताउति हेर्छु म, एकजना चाहिँ महिला कमरेड थिए जसको चाहिँ देब्रे हात नै चल्थ्यो, त्यो देब्रे हात चाहिँ सट्टै छिनेर यो छालाले मात्रै चाहिँ तल अल्झेर झुलिराखेको देखेँ।
एकदम भीषण
नेतृत्वको कमरेडहरूको पनि चाहिँ कसैको गोडा भाँचिएका, कसैको चाहिँ आँखा गुमेका, कसैको चाहिँ सिधै चाहिँ टाउकोबाट छेडेर चाहिँ यता निस्केका र चाहिँ खुट्टा छेडिएका, लगभग चाहिँ गम्भीर घाइते। जब हामी त्यहाँ माथि पुग्यौँ र उनीहरूले फायर ओपन गरेर जब चाहिँ भयो, भीषण चाहिँ एउटा चाहिँ गोलाबारी र चाहिँ अटो पुरै चाहिँ ब्रस्ट फायरमा चाहिँ जब उसले चाहिँ अटो हतियारहरू चाहिँ हामीमाथि प्रहार गर्न सुरु गर्यो र त्योभन्दा अझ अगाडि के भने हामी जब उनीहरू एक काल्लामाथि थियो, उनीहरूको नै एसालहरू सर्लक्क अगाडि आउँदाखेरि पुराका पुराका चाहिँ आम्ने सामने फेरि चाहिँ हामीले भेट भयो। आम्ने सामने भेट हुँदाखेरि चाहिँ त्यो जमिन चाहिँ कस्तो रहेछ भने अलि चिसो मौसम अनि जोतेको रहेछ, ठुल्ठुला चाहिँ डल्लाहरू उठेका, अनि चाहिँ उनीहरूले चाहिँ आफ्नै साथीहरूको शरीरलाई कभर बनाउँदै त्यो चाहिँ उनका चाहिँ झोला पहुँचहरू ठुल्ठुला चाहिँ झोलाहरूलाई चाहिँ कभर बनाउँदै र दिलमा एउटा चाहिँ त्यो रुख रहेछ, त्यो रुखलाई चाहिँ कभर बनाएर उनीहरूले चाहिँ एउटा चाहिँ जिपिएमजी एलएमजीहरू चाहिँ उसले चाहिँ सपोर्ट गरेर हानिराखेको अवस्था थियो। त्यति बेलासम्म के भएको रहेछ भने शरीरमा आफूले लगाएको चाहिँ कम्ब्याट चाहिँ यो साउनमा ओढ्ने नओढेर चाहिँ साउन भदौमा पानीमा हेर्दाखेरि जति भिज्छ नि त्यत्तिकै रगतले भिजेर चाहिँ यो शरीरमै टाँसिएको अवस्था। लड्दै गर्दा लड्दै गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो पनि धेरै साथीहरू हताहत भए र उनीहरूका लासहरूलाई पनि म कभर बनाउँदै चाहिँ कभर फायर बनाउँदै चाहिँ अगाडि बढ्ने क्रममा हामीले यहाँसम्म लड्यौँ कि हामीबाट दुई तिनवटा चाहिँ 303 अरू चाहिँ एसएमजी राइफलहरू छुटेका रहेछ, त्यो पनि उनीहरूले जस्ताको तस्तै छ। त्यहाँ भएका चाहिँ लासहरू पनि त्यस्तै अवस्थामा छ। त्यहाँ वरिपरिका चाहिँ घटनाहरू एक्कासी चाहिँ अनि ड्युटी टोलीले चाहिँ आयो भन्ने एउटा चाहिँ सङ्केत प्राप्त भए पछाडि चाहिँ झ्रामझ्रुम्मै तल ओर्ल्यौँ, जहाँ चाहिँ भूगोलहरू उपड खापड थियो, एकदम चाहिँ अलि सानो बाटो गहिरो, यता चाहिँ त्यो सुन्तलाको चाहिँ बोटहरू अनि भिरालो भिरालो जग्गाहरू थियो। र त्यहाँ चाहिँ म ठ्याक्कै चाहिँ तल त्यो घर कट्ने बित्तिकै म एसाल कमान्डर ठ्याक्कै चाहिँ उनीहरूले अलग्याएर मलाई चाहिँ फायर गरेर मलाई घेराबन्दीमा बनाए। अनि तुरुन्तै हाने पछाडि त्यो केही देखेको छैन, धुलो र धुवाले, अनि आवाज त्यस्तै छ।
धुलो र धुवाले।
जब चाहिँ मैले एउटा सानो एउटा चाहिँ गोठ रहेछ त्यहाँ पनि, एउटा ढुङ्गा माटोले बनेको कट रहेछ, त्यहाँ सानो एउटा खडपोल रहेछ, त्यहाँ टेकेर अलिकति माथिपट्टि जानु पर्यो भनेर चाहिँ मैले टिमलाई आदेश गरेँ, केही सुन्नु केही छैन, माइक गरे पनि माइक पनि सुन्ने अवस्था केही छैन। हान्दाखेरि ठ्याक्कै मेरो जस्ट चाहिँ त्यस्तै 2 मिटर जति मात्रै होला 120 एमएमको सेल झरिहाल्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कमान्डर गोपाल श्रेष्ठ प्रयास हुनुहुन्छ। उहाँसँग रहेर हामी उहाँको केही ऐतिहासिक भोगाइहरू आज तपाईँ समक्ष लिएर उपस्थित भएका छौँ। यहाँभन्दा अगाडि पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ भने केही महत्त्वपूर्ण स्थानको बारेमा र छुटेका स्थानको बारेमा थप चाहिँ तपाईँ समक्ष कुराकानी लिएर आएका छौँ। उहाँ एउटा जनमुक्ति सेनाको घाइते कमान्डर पनि हुनुहुन्छ। उहाँको शारीरिक अवस्था पनि अप्ठ्यारो अर्थात् जटिल अवस्थामा छ, किनकि धेरै समस्याहरू भइरहेको हामीले चाहिँ जानकारी पाएका छौँ। उहाँको श्रवण शक्ति पनि अलिक कम छ, किनकि बमको धमाकाको कारण उहाँको कानमा पनि असर छ भने अन्य अन्य कारणले नसाहरूमा समस्या भएको र प्यारालाइसिस समेत भएको कुरा उहाँले जानकारी दिनुभएको थियो। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँको सुनौलो टिभी र यहाँ अर्जुनजी सरलाई।
हामी यसभन्दा अगाडि पनि यहाँसँग कुराकानी गरेका थियौँ पहिले, त्यसपछि लगत्तै बिरामी भएको कुरा गर्नुभयो, कस्तो भयो?
हजुर, यहाँ समक्ष मैले यो सुनौलो टिभी मार्फत मेरो जीवनको सुरुवातदेखि र राजनीतिक जीवनको घटनाक्रमलाई छर्लङ्गै पार्ने एउटा अवसर जुन यहाँले जुराइ भयो, त्यो अवसरमा मैले आफ्नो बारे र राजनीतिक जीवनको विस्तृत सायद विस्तृत रूपमै चाहिँ विस्तृतको पनि संक्षिप्तमा चाहिँ अलिकति समेट्ने कोसिस गरेका थिएँ। तत्पश्चात म लगत्तै जो जनयुद्धमा सामेल भए पश्चातको एउटा मेरो भौतिक शरीर चाहिँ धेरै लगभग चाहिँ 4 दर्जन चाहिँ फौजी मोर्चाहरूमा सहभागी भएको कारणले गर्दा शरीरमा धेरै पटक गोली, छर्रा र विशेष गरी यो बमको चाहिँ धमाका जसले चाहिँ कारणले चाहिँ धेरै जमिनको 5-7 फिटसम्म परसम्म उडाएर त्यसलाई बजार्ने काम भयो र त्यसको असर चाहिँ अहिले दीर्घकालीन असर भनौँ परिराखेको हुँदाखेरि यहाँ अर्जुन सर समक्ष मैले त्यो कुरा राखिसके पश्चात म मेरो यो शरीरको चाहिँ दायाँ भाग अर्ध प्यारालाइज जस्तै भयो र मैले धेरै चाहिँ पटक चाहिँ धेरै ठाउँहरूमा मैले उपचार गरे पश्चात अहिले चाहिँ लगभग चाहिँ फेरि यहाँ समक्ष फेरि यतिसम्म आएर यो तपाईँ समक्ष आएर यो चाहिँ समय दिन पाउँदाखेरि खुसी नै छु।
यहाँको एउटा कानमा समस्या भएको देखियो, श्रवण शक्ति हल्का कम छ होइन, कम सुन्नुहुन्छ भने यो नसाहरूको समस्या पनि छ भन्नुभयो, कहाँ कहाँ छ त्यस्तो?
मूलत यो विशेष गरी चाहिँ 2060 सालमा म पार्टीको योजना अनुसार नुवाकोट जिल्लामा चाहिँ एउटा कार्यक्रम फौजी ट्रेनिङ लगायत त्यहाँ चाहिँ म एउटा त्यति बेला पनि पार्टीकोले दिएको चाहिँ जिम्मेवारीलाई एउटा प्रशिक्षकको भूमिका निर्वाह गरेर फर्किँदै क्रममा फेरि सिन्धुपाल्चोक, दोलखा, रामेछाप यतै चाहिँ आउने क्रममा पार्टीको चाहिँ योजना अनुसारै लाग्दै गर्दा भक्तपुरको नलिङचोक चेक पोस्टमाबाट म एरेस्ट परे पश्चात लगत्तै त्यहाँ एउटा उनीहरूले अलिक भौतिक कारवाही गर्ने एउटा चाहिँ अवस्था रहेछ, जहाँ चाहिँ इनारमा चाहिँ पानी भरेर राख्ने, त्यहाँ चाहिँ डुबाउँदै फेरि चाहिँ निकाल्दै यातना दिने कामहरू चाहिँ उनीहरूले गरे पश्चात मेरो नाक, आँख, यो कान र मुखबाट धेरै चाहिँ ब्लिडिङ भएको थियो र सुन्निएको थियो। त्यसको असर चाहिँ मलाई अहिलेसम्म पनि एउटा खालको यो कान स्मरण शक्ति पनि यो चाहिँ यो कान, आँखा, मुखमा चाहिँ यो चाहिँ भएपछि यो आँखा पनि अलिक कमजोर, बेला बेलामा चाहिँ अलिक गाह्रो हुने गर्छ र प्लस यो मलाई 3-4वटा फौजी मोर्चाहरूमा चाहिँ यो बमको धमाकाले चाहिँ कारणले पनि चाहिँ यसले असर गरेको कारणले यो हुनसक्छ र यो भएको यो डक्टरहरूको धेरै पटक मैले ठाउँमा सल्लाह गर्दाखेरि यही चाहिँ परामर्श पाएको छु।
नसा र चाहिँ विशेष कान, नाक, आँखा, टाउकोमा समस्या छ यहाँको होइन?
हजुर हजुर
त्यति बेला सोही तपाईँ पक्राउ परेर पनि यातना कारणले पनि केही समस्या आयो यहाँले चाहिँ।
हजुर।
अब हामी केही पहिलेका कुराकानीमा पनि छोटकरीमा केही घटनाहरू तपाईँको भोगाइहरू हामीले सुनिसकेका छौँ भने विशेष त केही स्थानको बारेमा हामी जुन चर्चा गरेका छैनौँ त्यसबारेमा अलि विस्तृत आज चर्चा गर्न गइरहेका छौँ। सबभन्दा पहिले कुन ठाउँबाट सुरु गरौँ यहाँको जीवनकालमा भएको घटनाको बारेमा कुरा गर्दा?
धन्यवाद यहाँलाई। फेरि पनि यो मैले आफ्नो भोगाइहरूलाई यहाँको सुनौलो टिभी मार्फत फेरि पनि अभिव्यक्त गर्ने अवसर जुराइदिनु भएकोमा। यस्ता घटनाहरू चाहिँ लगभग चाहिँ फौजी कारबाहीहरू लगभग 4 दर्जन लडाइँहरूमध्ये उस्ता उस्तै छन्। यिनका चाहिँ महत्त्वहरू उत्तिकै छन् भए तापनि यो पछिल्लो घटनाक्रमहरू र पछिल्लो पटकमा चाहिँ धेरै साथीहरू पनि त्यसमा समावेश भएको हुँदाखेरि यो मकवानपुर जिल्लाको चाहिँ झुरझुरे भन्ने ठाउँमा को पनि एउटा स्मरणीय नै छ। त्यस पछाडि पनि एक दुईटा स्मरणीय नै छ। त्यसलाई म संक्षिप्तमा बताउने कोसिस गर्छु।
पहिले झुरझुरीबाटै सुरु गरौँ।
हुन्छ, यसलाई केही गरौँ।
हुन्छ, उसो भए यहाँको झुरझुरीको भोगाई, यहाँको अनुभूति चाहिँ कस्तो रह्यो? त्यो झुरझुरीमा त तपाईँहरूको चाहिँ लडाइँ जहाँ हुने भन्ने ठानिएको थियो त्योभन्दा अलिकति उच्च ठाउँमा गएर लडाइँ भयो, बगरमा भएन भन्ने कुराहरू अरू अन्य साथीले पनि भन्नुभएको छ। खास कस्तो भएको हो?
हजुर, मूलत राजनीतिक तत्कालीन जनयुद्धमा नेकपा माओवादी को एउटा फौजी अथवा एउटा चाहिँ रणनीति एउटा मुख्यतः राजनीतिक उद्देश्य हासिल गर्नु नै थियो। त्यस अन्तर्गत हामीले फेरि तत्कालीन राज्य सत्तासँग चाहिँ एउटा उनीहरूको एउटा खालको चाहिँ आइरन कट आइरन भने जस्तै हामीले चाहिँ त्यसको जवाफदेहिता गर्ने सन्दर्भमा उसको जो रेन्जर बटालियन मात्र नभइकन चाहिँ उसका केन्द्रीय सैन्य शक्ति नै केन्द्रित गरेर उसले चाहिँ परिचालन गर्ने क्रममा जो हाम्रो आधार इलाकामा प्रवेश गर्यो भन्ने चाहिँ हामीले सूचना पायौँ। तत्पश्चात हामीले पनि हाम्रो चाहिँ फौजी टिमहरूलाई र पार्टीको अथवा चाहिँ सैन्य हेडक्वार्टरको चाहिँ योजना अनुसार हामी अगाडि बढ्यौँ र त्यति बेलाको समय एकदम चाहिँ यो पुस माघको चाहिँ कठाङ्ग्रिने समय र तराईमा त अब शीतलहर थियो र हामी हिँड्दा हिँड्दै जो बाफ हामीले फेरेका चाहिँ सासहरू उसबाट पनि चाहिँ पुरै चाहिँ एउटा जम्ने, शरीरमा हिँड्दा हिँड्दै त्यो पसिना पनि चाहिँ एउटा जम्ने अथवा त्यस्तो अवस्था थियो र पानी बन्ने र त्यस्तो अवस्था थियो।
पानी बन्ने है,
हुँदै गर्दा जहाँ हामीले चाहिँ लियो र तर उसले हामीले जुन भूगोलमा आउँछ भन्ने अनुमान थियो र सूचना थियो, तर उसले हामीलाई चाहिँ एउटा झुक्क्याउँदै अर्को दिशातर्फ उनीहरू लागे पश्चात र त्यही समयमा हामीले जहाँ चाहिँ हमला गर्नुपर्छ अथवा त्यहाँ चाहिँ एउटा खालको चाहिँ अट्याक गर्नुपर्छ भन्ने जुन खालको चाहिँ थियो, त्यो नभए पछाडि भोलिपल्ट चाहिँ अहिलेको मकवानपुर जिल्लाको चाहिँ झुरझुरे बागमती गाउँपालिका अन्तर्गत रहेको झुरझुरे भन्ने ठाउँमा चाहिँ जब चाहिँ हाम्रो एउटा चाहिँ ब्रिगेडले एउटा त्यहाँ चाहिँ लडाइँको तयारी गरेको थियो, जहाँ बङ्कर टनेलहरू चाहिँ समेत खनेर एउटा चाहिँ तयारी गरेको थियो, त्यहाँ पनि उसले झुक्क्याउँदै अन्त देखायो। अन्त पछि चाहिँ उसले चाहिँ त्यही ठाउँमा उसले चाहिँ अगाडि बढे पश्चात चाहिँ त्यो ठाउँ हामीले खाली गरिसकेका थियौँ, तर त्यही चाहिँ जुन हामीले तयारी गरेको चाहिँ भूगोल उसले चाहिँ अगाडि बढेर एउटा खालको त्यसलाई के भन्ने उनीहरूले एउटा त्यहीँ टार्गेट बनाएपछि त्यहाँ हामीले चाहिँ अब अनुकूल समय अनुकूल चाहिँ त्यहीँ बेलुका लगभग चाहिँ 7 बजे बज्न लागे जस्तो लाग्छ, या 7 त्यसो समथिङ 7 बजेको हुनुपर्छ, मैले ट्याक्कै बिर्सेँ अहिले। त्यति बेला हामीले त्यहीँ चाहिँ अब योजना मुताबिक त्यहीँ चाहिँ एउटा चाहिँ आक्रमण गरौँ भन्ने सन्दर्भमा फर्स्टमा उसले आफैले चाहिँ उनीहरूले नै थाहा पाइसके पछाडि फर्स्ट फायर उनीहरूले नै ओपन गर्यो, सेनाबाटै भयो।
सेनाबाटै भयो,
त्यसको मतलब चाहिँ के हो त भने हाम्रो जुन योजना थियो त्यो एक्सपोज भयो र हामीले जति जुन ढङ्गले सोचेका थियो त्यो चाहिँ योजना हाम्रो पुरा नहुने जस्तो त हामीले देख्यो। तैपनि अब जे हुन्छ हामी राम्रै हुन्छ, मतलब चाहिँ जे हुन्छ त्यो लडाइँ हाम्रो हातमा पर्छ या हुँदै भएन, फौजी हिसाबले भएन भएन भने पनि राजनीतिक हिसाबले हाम्रो चाहिँ एउटा जनयुद्धमा एउटा चाहिँ इँटा थप्ने काम हुन्छ अथवा राजनीतिक हिसाबले इँटा थप्ने काम हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ हेडक्वार्टरबाट त्यसलाई हामीले अगाडि बढ्यौँ। अगाडि बढिसके पछाडि म पनि एउटा एसाल्टमा भए पश्चात चाहिँ एकदम चाहिँ एउटा खालको चाहिँ अटोमेटिक वेपनहरू मतलब चाहिँ इक्विपमेन्टहरू हामी पनि सुसज्जित थियौँ। अगाडि बढ्ने क्रममा जब चाहिँ सैन्य रणनीति र ऊ अनुसार चाहिँ के हुन्छ भने त्यो भूगोल चाहिँ हाम्रो लागि चाहिँ के थियो भने एक हिसाबको घातक नै थियो, किनभने हाई पोस्ट त उसले कब्जा गरिसकेको छ, तर हामी चाहिँ तल छ, ऊ चाहिँ माथि छ।
कस्तो थियो?
फेरि उसको त के छ भनेपछि चाहिँ एउटा पुरै इक्विपमेन्ट हात हतियार सुसज्जित छ। मनोविज्ञान हिसाबले उनीहरूले एउटा खालको त्यति बेलाको, अहिले त एउटा यसो हेर्दाखेरि अलिकति फरक आम रूपमा र एउटा चाहिँ त्यति बेलाका चाहिँ एउटा लडाइँ फेरि त कुनै एउटा व्यक्तिसँग थिएन, त्यति बेलाको राज्य सत्ताको राज्य व्यवस्थासँग थियो। त्यस कारणले तत्कालीन शाही नेपाली शाही सेना भन्नुहोस् न, शाही सेना, रेन्जर फोर्स, भैरव, यो काली भैरव, ये सबै त्यहाँ एउटा चाहिँ फोर्स बनाएर लगेको खण्डमा चाहिँ त्यो भए पनि हामी अगाडि बढ्यौँ। या जतिसम्म हामी अगाडि बढ्यौँ कि हामीले त्यति बेला म बेथानको चाहिँ बेथान स्थित ब्रिगेडमा को एउटा सदस्यको अथवा जनमुक्ति सेनाको सदस्यको एउटा हैसियतले पनि गर्व सगौरवका साथ चाहिँ एउटा त्यो त्यति बेलाको राज्य सत्ताको राज्यको चाहिँ एउटा दमनका चाहिँ विरुद्धमा र पार्टीले पनि एउटा रणनीति के थियो भने ढाडमा टेकेर टाउकोमा हान्ने जुन खालको रणनीति जसरी अवस्था थियो त्यसलाई हामीले सक्सेस हुन्छ र गराउँदै आएको हुनाले चाहिँ उच्च मनोबलका साथ चाहिँ म र मेरो टिम र समग्र हाम्रो एउटा टिम चाहिँ अगाडि बढ्दै जाँदाखेरि जब उनीहरूले जुन भूगोलमा कब्जा गरेर बसेका थियौँ तर उनीहरू जति पनि हात हतियार सुसज्जित भएका थिए तर मेन्टल्ली रूपमा उनीहरूको त्यो साल सुसज्जित भएको देखिएन। जब हामीले चाहिँ निशस्त्र चाहिँ हाम्रो हातमा चाहिँ कतिपय त अवस्थामा निशस्त्रै अवस्थामा निशस्त्र अवस्था छ तर उनीहरूको चाहिँ पुरै चाहिँ सशस्त्रको अवस्थामा गएर मुकाबिला गर्दाखेरि
तपाईँहरू सबैसँग थिएन हतियार उसो भए,
कतिपय अवस्थामा त चाहिँ लङ वेपनहरू त थिएन नि त, अथवा चाहिँ हामीले के हुन्छ भने फर्स्टमा त एसाल्टहरूसँग हुने त भयो, तब नि त्यहाँ चाहिँ रिजर्भहरूमा रिजर्भ टोलीहरू अरूसँग अथवा हाम्रो त के हुन्थ्यो भने फेरि चाहिँ एउटा जनमुक्ति सेना भनेपछि टोटल्ली त्यो कलाकार पनि जनमुक्ति सेना, त्यो चाहिँ राजनीति पनि टोटल्ली एउटा के थियो भने सैन्य चाहिँ तालिम त हामीसँग प्राप्त गरेकै हुन्थे। त्यसो हुनाले त्यति मात्रै नहुने एउटा चाखलाग्दो के छ भने हामीले दिउँसैबाट र अघिल्लो दिनबाटै के गरेका थियौँ भने यदि हामी एउटा चाहिँ बाँसको चाहिँ त्यो एउटा स्ट्रेचर बनाएर यो चाहिँ कुटो कोदा मतलब त्यो कोदालोहरू बोकेर गैँती बेल्चाहरू बोकेर पनि गएका थियौँ भनेपछि त्यो पनि त एउटा सबै ढुङ्गामाटो सबै हात हतियार। तर प्लस फेरि चाहिँ त्यसमा के थियो भने यदि त्यो मैले चाहिँ कोदालो बोकेर लगेको छ भने यदि म त्यो चाहिँ मोर्चामा चाहिँ शहीद भयो भने साथीहरूले त्यहीँ त्यतै एउटा खालको चाहिँ यदि भौतिक शरीरको त्यहीँ अन्त्य भयो भने त्यसलाई व्यवस्थापन त्यहीँ गरोस् भन्ने हिसाबले हाम्रो के थियो भने हामी मृत्युलाई सहजै रूपले स्वीकारेर नै अवस्था त्यति बेला थियो। र यसरी फेरि पनि मैले भने अगाडि बढ्दै बढ्ने क्रममा जब हामी त्यहाँ माथि पुग्यौँ र उनीहरूले फायर ओपन गरेर जब चाहिँ भयो भीषण चाहिँ एउटा चाहिँ गोलाबारी र चाहिँ अटो पुरै चाहिँ ब्रस्ट फायरमा चाहिँ जब उसले चाहिँ अटो हतियारहरू चाहिँ हामीमाथि प्रहार गर्न सुरु गर्यो र त्योभन्दा अझ अगाडि के भने हामी जब उनीहरू एक काल्लामाथि थियो उनीहरूको नै एसालहरू सर्लक्क अगाडि आउँदाखेरि हाम्रा पनि एसालले चाहिँ झलप झलप हान्दाखेरि सबै उनीहरूका चाहिँ लासहरू हाम्रो काखमा आइपुगेका थिए। त्यो घटना अहिले पनि ताजै छ मेरो मानसमा।
त्यस्तो अवस्था पनि भयो।
त्यस्तो अवस्था पनि भयो। जब चाहिँ त्यो घटनामा फेरि चाहिँ हाम्रो के छ भन्दाखेरि लडाइँको चाहिँ नियमअनुसार के रहेछ र हुनुहुन्छ भने यो साहसको नाममा दुस्साहस पनि त गर्नु भएन। तर केही साथीहरू त्यो अवस्थामा चाहिँ पनि भए पछाडि र मेरै एसाल्ट कमान्डर चाहिँ त्यहीँ शहादत प्राप्त गर्नु। अनि त्यस पछाडि चाहिँ जब उनले चाहिँ त्यहाँ बस्तीमा खरले छाएको घर चाहिँ छानोहरूमा चाहिँ पुरै चाहिँ जब उसले चाहिँ आगजानी गर्यो, पुरै मानव बस्तीमा आगजानी गर्यो, हामीले त्यसलाई संरक्षित गर्दा गर्दै पनि उसले आगजानी गरिसके पछाडि चाहिँ एउटा अर्को सिर्जना भयो र उसले चाहिँ ट्विन्सका सेलहरू 81को सेलहरू जब चाहिँ प्रहार गर्न थाल्यो, माथि हवाई नाइट भिजनबाट जस उनीहरूले पनि आक्रमण गर्न थाल्यो। त्यति पछाडि हाम्रो पनि केही साथीहरू मेरै सालका चाहिँ एकजना शहीद, एकजना चाहिँ महिला कमरेड शहीद हुनुभयो अनि अर्को महिला कमरेड सख्त घाइते हुनुभयो। त्यति नै बेला मलाई पनि चाहिँ ट्विन्सको सेल जसो उसले प्रहार गरे पछाडि लगभग 4-5 फिट जति पर फ्यालेको र मेरो यो हातमा चाहिँ यो समस्या भएको, यो हड्डी चाहिँ फ्र्याक्चर भएको लगायत चाहिँ भएको छ, भएको अवस्था। र त्यसलाई फेरि चाहिँ त्यहाँ हामीले त्यसलाई रिअर्गनाइज गरेर म त्यस्तो घाइते हुँदाहुँदै पनि फेरि अझै यो चाहिँ लडाइँ सक्सेस गर्नुपर्छ भनेर हेडक्वार्टरको एउटा चाहिँ मलाई सल्लाह माग्नु सकिन्छ, म सक्छु, म फेरि पनि अझै पनि लड्न सक्छु भनेर यसलाई चाहिँ म त्यसलाई चाहिँ रिअर्गनाइजमा फेरि समावेश भएर जाँदाखेरि जब चाहिँ उसका चाहिँ फौजहरू, जब उसका चाहिँ शक्तिहरू पुराका पुराका चाहिँ आम्ने सामने फेरि चाहिँ हामीले भेट भयो। आम्ने सामने भेट हुँदाखेरि चाहिँ त्यो जमिन चाहिँ कस्तो रहेछ भने अलि चिसो मौसम अनि जोतेको रहेछ, ठुल्ठुला चाहिँ डल्लाहरू उठेका, अनि चाहिँ उनीहरूले चाहिँ आफ्नै साथीहरूको शरीरलाई कभर बनाउँदै त्यो चाहिँ उनका चाहिँ झोला पहुँचहरू ठुल्ठुला चाहिँ झोलाहरूलाई चाहिँ कभर बनाउँदै र दिलमा एउटा चाहिँ त्यो रुख रहेछ, त्यो रुखलाई चाहिँ कभर बनाएर उनीहरूले चाहिँ एउटा चाहिँ जिपिएमजी एलएमजीहरू चाहिँ उसले चाहिँ सपोर्ट गरेर हानिराखेको अवस्था थियो। र त्यसलाई हामीले फेरि अब अगाडि म लगायत विशेष गरेर म पनि त्यहाँ जाँदै गर्दाखेरि यो त्यति बेलासम्म के भएको रहेछ भने शरीरमा आफूले लगाएको चाहिँ कम्ब्याट चाहिँ यो साउनमा ओढ्ने नओढेर चाहिँ साउन भदौमा पानीमा हिँड्दाखेरि जति भिज्छौँ नि त्यत्तिकै रगतले भिजेर चाहिँ यो शरीरमै टाँसिएको अवस्था हुँदाहुँदाखेरि पनि हामीले चाहिँ अगाडि बढ्दै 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 गयौँ र चाहिँ लड्दै गर्दा लड्दै गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो पनि धेरै साथीहरू हताहत भए र उनीहरूका लासहरूलाई पनि म कभर बनाउँदै चाहिँ कभर फायर बनाउँदै चाहिँ अगाडि बढ्ने क्रममा हामीले यहाँसम्म लड्यौँ कि जबसम्म उज्यालो हुने बेलासम्म लड्यो र त्यस पछाडि हेडक्वार्टरको आदेश चाहिँ अब फर्क्यौँ, रिट्रिट हौँ भन्ने अवस्था भए पछाडि चाहिँ हामी फर्क्यौँ र फर्केर यहाँसम्म आयो। त्यहीँ नजिकको वारिपट्टि आएर बस्यौँ, त्यो बागमती खोला वारिपट्टि आएर बस्यौँ। त्यति बेलासम्म आउँदाखेरि दिउँसो भएपछि उनका हेलिकप्टर आए, माथि माथि उडे, कसरी त्यहाँ चाहिँ फलो गर्ने, हामी माथि चाहिँ आक्रमण गर्ने अवस्था कुनै पनि भएन। यसको त्यहाँ चाहिँ एउटा चाहिँ त्यति बेलाको सूचनाको के कतिसम्म भयो भने त्यहाँ माथिबाट नाइट भिजनबाट खसालेको बमहरू पनि अझ हामीसँग भन्दा अझ उसलाई इफेक्टिभ भयो, उसको फौजमाथि परेको। र त्यति बेला चाहिँ लड्दै गर्दाखेरि पनि एउटा चाहिँ कम्युनिकेसन कस्तो भयो भने 80-81 जना चाहिँ हताहत भइसकेको र कति चाहिँ यहाँ चाहिँ अब अरू त्यही सङ्ख्यामा चाहिँ त्यहीँ चाहिँ उनीहरूको चाहिँ मृत्यु भइसकेको भन्ने कुराहरू चाहिँ त्यो एउटा चाहिँ त्यति बेलाको 10 बिहान रेडियो के त्यस्तै आउँथ्यो, त्यसमा पनि हामीले सुन्यौँ, रेडियोमा पनि सुन्यौँ।
रेडियोमा?
र यसको चाहिँ कारण किन, मतलब चाहिँ किन मैले भन्न खोजिरहेको छ भने जब चाहिँ युद्धमा जब आफू हार हुन्छ, आफ्नो हार भए पछाडि उसले चाहिँ विपक्षीलाई लखेट्ने धपेट्ने कामहरू चाहिँ हुने हुँदो रहेछ। त्यसले हामी वारी नजिक आएर बस्यौँ, हामीले कुनै गरेर त्यस पछाडि पर्सिपल्ट मैले पनि सकि नसकी त्यहाँ टिममा सहभागी गरेर त्यहाँ चाहिँ फेरि चाहिँ त्यसलाई निरीक्षण गर्न गएँ। त्यो फिल्डमा हामीबाट दुई तिनवटा चाहिँ 303 अरू चाहिँ एसएमजी राइफलहरू छुटेका रहेछ, त्यो पनि उनीहरूले जस्ताको तस्तै छ। त्यहाँ भएका चाहिँ लासहरू पनि त्यस्तै अवस्थामा छ। त्यहाँ वरिपरिका चाहिँ घटनाहरू आलै कहीँ केही गरेको छैन कि। त्यसो हुँदा
तपाईँले त्यहाँ छोडेका लासहरूलाई चाहिँ गाडेका थिए भन्ने थियो, गाडेका थिएनन्?
हामीले त्यहाँ सक्दो त अन्तिम चाहिँ अवस्थासम्म हामीले घाइते भएका साथीहरूलाई हामी उपचारको लागि अथवा नै गर्छौँ र त्यसलाई त्यहाँ भएको शहादत प्राप्त गरेका साथीहरूलाई नै हामीले व्यवस्थापन गर्ने एउटा पार्टीको र त्यहाँको छ। त्यो फेरि एउटा कुरा, अर्को चाहिँ त्यहाँ त हामी कुनै भागदौड गर्ने अवस्था केही पनि छैन। मैले अघि चाहिँ उद्धृत गरेँ, तपाईँले बताएँ कि त्यहाँ भोलिपल्ट पर्सिपल्ट जाँदाखेरिसम्म पनि त्यहाँको चाहिँ हाम्रा हात हतियार समेत जस्ताको जहाँको तहीँ छ, त्यो चाहिँ दुई तिनवटा हतियारहरू चाहिँ छुटेको रहेछ भनेपछि अथवा उनीहरूको पनि त्यहाँ हतियारहरू छुटेको अथवा ऊ रहेछ। प्लस चाहिँ त्यहाँ चाहिँ अझ रमणीय चाहिँ कस्तो भयो त भन्नुहुन्छ भने मैले अघि म जब चाहिँ त्यहाँ घाइते भयो, घाइते भए पछाडि रिअर्गनाइज गरेर जाँदा लगत्तै चाहिँ हामीले उनका चाहिँ यो इन्सासको चाहिँ एलएमजी पनि कब्जा गरेका छौँ, हतियार पनि कब्जा गरेका छौँ।
त्यस्तो पनि भयो।
त्यो अवस्थासम्म पनि हुँदाखेरि र उनका चाहिँ 81 को सेल चाहिँ 81 चाहिँ त्यहाँ ठडाएर राखेको रहेछ। त्यो 81 चाहिँ हामीले जाँदा गर्दाखेरि चाहिँ त्यो चाहिँ उसको पासवर्ड चाहिँ रङ पासवर्ड चाहिँ हाम्रो पासवर्ड उसले चाहिँ थाहा पाएछन्, अनि पासवर्ड चाहिँ हाम्रो पासवर्ड भनेर उसले बताएका छन्, अनि हाम्रो साथी रहेछ भनेर जाँदाखेरि आखिर उनीहरूको रहेछ होइन। अनि जब चाहिँ पक्र्न जाँदा त्यो 81 त हामीले एकजनाले बोक्न सक्ने अवस्था थिएन, दुईजनाले बोक्ने अवस्था त थिएन। र त्यहाँ चाहिँ साथीलाई मैले चाहिँ त्यहाँ हामीले चाहिँ गर्ने मतलब चाहिँ सङ्केत गर्दै गर्दै उनीहरूले फेरि चाहिँ त्यसलाई चाहिँ लिएर गएको अवस्था पनि छ। र मुख्यतः यो मकवानपुर झुझुरेको लडाइँ चाहिँ फौजीको हिसाबले पनि हाम्रो जित भएको छ र राजनीतिक हिसाबले पनि हाम्रो चाहिँ जित भएको छ। र यसले चाहिँ जनयुद्धमा राजनीतिक हिसाबले एउटा इँटा थप्ने काम भएको थियो।
त्यसै गरी यहाँले चाहिँ दारेगौडाको कुरा पनि अघि चाहिँ अनौपचारिक रूपमा कुरा गर्दा भन्नुभएको थियो, त्यहाँ चाहिँ यहाँको अनुभूति कस्तो हो?
धन्यवाद। फेरि पनि यो दारेगौडाको विषयमा यो पनि जहाँ टेक्छ त्यति बेलाको अवस्थामा जनयुद्धकालीनमा जहाँ टेक्छ दुश्मन त्यहीँ पड्किने र यसको चाहिँ अर्थ के थियो भन्नुहुन्छ भने उनीहरू ब्यारेकबाट ननिस्किने र हामीले जबरजस्त कसरी हुन्छ ब्यारेकबाट निकालेर उनीहरूलाई जहाँ टेक्छ त्यहीँ चाहिँ खतम बनाउने एउटा चाहिँ रणनीति अन्तर्गत, फौजी रणनीति अन्तर्गत थियो। त्यही अन्तर्गत चाहिँ 62 को एउटा चैतको 7 गते जस्तो लाग्छ मलाई। र त्यति बेला त्यो टिम पनि हामीले एउटा एकदम चाहिँ कमान्डो टिम चाहिँ गठन गरेका थियौँ अथवा बनाएका थियौँ र पार्टीको चाहिँ हेडक्वार्टरको चाहिँ निर्देशन अनुसार हामीले त्यसभन्दा अगाडि एउटा स्थानमा अथवा चाहिँ नेपालमा शाही सेनाले M16 rifle ल्याएको छ, भित्राएको छ भनेपछि कस्तो हुँदो रहेछ त्यसको अनुहार भने हामीले त्यो खोज्नुपर्छ भन्ने अन्तर्गत चाहिँ त्यही एउटा भूगोलमा हामी गएका थियौँ र त्यही अनुसार चाहिँ हामीले त्यहाँ सक्सेस नभएपछि जब हामी जुन जुन ठाउँमा जनमुक्ति सेनाका चाहिँ सदस्यहरू जुन जुन ठाउँमा चाहिँ गएका छन् त्यहाँ चाहिँ एक्सपोज अथवा त्यहाँ चाहिँ उनीहरूले थाहा भएपछि उनीहरूको उपस्थिति नै नहुने भएपछि हामी खाली हात फर्क्यौँ र फर्की आइसकेपछि फेरि त्यसलाई चाहिँ रिअर्गनाइज गरेर एउटा 35-36 जनाको एउटा टिम बनाएर हामी त्यहाँ गएका थियौँ। र जहाँ चाहिँ यहाँले भन्नुभयो काभ्रे भन्ज्याङको दारेगौडाको भन्नुभयो र त्यो तपाईँले ठ्याक्कै भन्दाखेरि दारेगौडा अथवा छत्रेबाँसको घटना चाहिँ के थियो भन्नुहुन्छ भने त्यो समयमा हामी चाहिँ एक दिन अगाडि जहाँ हामी ब्यारेकको नजिक गएर बस्यौँ, दुईवटा घरमा हामीले सेल्टर लियौँ अथवा चाहिँ त्यहाँ एउटा चाहिँ गोठहरू थियो, त्यहाँ गोठमा गएर बस्यौँ। गोठमा गएर बस्दाखेरि त्यो हामी त्यहाँ आएको छ भन्ने कसरी हो उसले चाहिँ एउटा सूचना प्राप्त भएछ। सूचना प्राप्त भएपछि उनीहरू आउने ब्यारेकबाट निस्किँदै निस्केनन् र त्यस पछाडि हामीले एक दिन एक रात त्यहाँ चाहिँ समय त्यत्तिकै व्यतीत गऱ्यौँ र केही स्थान त्यस्तै 8-10 मिनटको बाटो अलिकति माथि आए पछाडि हामीले फेरि चाहिँ त्यहीँ एउटा एक ठाउँ हामीले फेरि चाहिँ एउटा एक्सन लिने भन्ने ढङ्गले बस्यौँ र चाहिँ त्यहाँ उनीहरूको एउटा त्यसभन्दा अगाडि पनि पानीको चाहिँ मुहान चाहिँ छुटाइदिने एउटा चाहिँ गरेको रहेछ र उनीहरू त्यही भए पछाडि यिनीहरू यहाँ पनि आएको होला भन्ने हिसाबले चाहिँ उनीहरू आएनन्। जबरजस्त चाहिँ फेरि अब यसमा यो आजको दिनमा पनि आज पनि यो उनीहरू चाहिँ फर्किने मतलब उनीहरू आउनेवाला छैनन् भनेर हामी निराश भएर उज्यालो हुन लागिसकेको छ। म त ठ्याक्कै कस्तो गरेको थिएँ भने ल हेर्नु पऱ्यो भने ड्युटी स्युटी मिलाएर यसो ड्युटी हेरेँ, यता सबै चौतर्फी हेरेर चाहिँ टक्क सिद्ध्याएर अब भनेर चाहिँ एउटा झोला पहुँच सबै चाहिँ एउटा घरको चाहिँ 2 तला 3 तला माथि, 3 तला माथि चाहिँ बसेको थिएँ म। 3 तला माथि बस्दै गर्दाखेरि अनि यस सालको साथी म आफ्नो सदस्य साथीहरूलाई पनि ल आज पनि त्यतिकै फर्किनु पर्ने हो जस्तो छ तैपनि हेऱ्यो भनेर यस्तै यस्तै गन्थन मन्थन गर्दै चाहिँ त्यो अवस्था गर्दै थियो। एक्कासी चाहिँ अनि ड्युटी टोलीले चाहिँ आयो भन्ने एउटा चाहिँ सङ्केत प्राप्त भए पछाडि चाहिँ झ्रामझ्रुम्मै तल ओर्ल्यौँ, जहाँ चाहिँ भूगोलहरू उपर खापर थियो, एकदम चाहिँ अलि सानो बाटो गहिरो, यता चाहिँ त्यो सुन्तलाको चाहिँ बोटहरू अनि भिरालो भिरालो जग्गाहरू थियो र त्यहाँ चाहिँ हामीले लडाइँको तयारी केही गरेका थियौँ र त्यहाँ एउटा माइनहरूको चाहिँ एउटा बिछाएको थियो, त्यति बेलाको चाहिँ बुबी ट्र्याप्स भन्थे, त्यो पनि बिछाइएका थिए। र जब आयो भने पछाडि हाम्रो दुईवटा टोलीको थियो, एउटा टोली चाहिँ नि बाटोभन्दा उतापट्टि जहाँ चाहिँ गोठमा, भैँसे गोठमा थियो र त्यहाँ चाहिँ एउटा टोली र एउटा टोली चाहिँ यतापट्टि चाहिँ म आफै बसेको घरमा थियो। र आए पछाडि भने हामी सट्ट चाहिँ तल हाम फाल्दाखेरि मतलब चाहिँ यसपालि हाम्रो एक्सनमा जाँदाखेरि चाहिँ 81 जम्काभेट भयो। जम्काभेट भए पछाडि अब हान्दै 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 गर्दै जाँदै उसले पनि अगाडि बढेकै छ, हाम्रा चाहिँ बुबी ट्राप्सहरू पनि पड्केकै छ। र जाँदै गर्दा मुख्य कुरो त अझ के भयो भने जुन चाहिँ हाम्रो एउटा एसाल टोली चाहिँ भैँसी गोठमा त्यहाँ बसेको थियो, त्यो भैँसी तल थियो, हाम्रो साथीहरू त्यो चाहिँ गोठ पनि म के भन्छ ठ्याक्कै चाहिँ मतान भन्छ नि, अनि माथि चाहिँ साथीहरू बसेका थिए। अनि उनीहरू सट्टै त्यो भित्र छिरेछन्, भैँसी जहाँ छन् अथवा भैँसी गोठभित्र चाहिँ त्यहाँ छिरेछन् र उनीहरूले त्यहाँबाट फायर गरेर त्यो चाहिँ तल त्यो सबै चाहिँ माटोबाट बनेका दाउराको चिरपटबाट माटो बनाएको हुन्छ पहिले पहिलाका, त्यसमा चाहिँ र उसले चाहिँ पाल बनाएर त्यहीँबाट हान्ने, त्यहीँबाट चाहिँ एउटा खालको गरे पछाडि त्यो सबभन्दा भित्रको चाहिँ घेरामा हाम्रो जनमुक्ति सेनाका साथीहरू भए, त्यसभन्दा पछाडि उनका चाहिँ भए, अनि त्यसभन्दा पछाडि फेरि हाम्रो चाहिँ जनमुक्ति सेनाका छन्, प्लस चाहिँ त्यसपछि उनीहरूका चाहिँ पछि चाहिँ त्यो ब्याग नजिकै भएपछि त फोर्स चाहिँ थप आउने कुराहरू भए। भने त्यहाँ चाहिँ यति तीव्र गतिमा चाहिँ एक्सन भयो कि त्यहाँ सायद हामीले 10-15 मिनटभन्दा हामीले बढी लगाएनौँ, त्यो समय नै गएन। त्यो 10-15 मिनटको समयभित्र चाहिँ जब त्यहाँ जुन खालको चाहिँ शाही सेनाका अथवा त्यति बेला राज्य पक्षका चाहिँ आर्मी मतलब चाहिँ के अरे सैन्य शक्तिहरू जुन खालको गतिविधि हामीले सोचेका थियौँ त्यो उनीहरूले गर्न सकेनन्। जब चाहिँ म एउटा एसालको कमान्डर हैसियतले अनि तलसम्म क्लियर गर्नुपर्छ भनेर जब म गएँ, अनि गइसके पछाडि चाहिँ एसालको सदस्य साथीहरू सँगसँगै छ, ठ्याक्कै उनीहरूले तलपट्टि चाहिँ घरमा चाहिँ उनीहरू भित्र लुकिराखेको रहेछ। म ठ्याक्कै चाहिँ तल त्यो घर कट्ने बित्तिकै म एसाल कमान्डर ठ्याक्कै चाहिँ उनीहरूले अलग्याएर मलाई चाहिँ फायर गरेर मलाई घेराबन्दीमा बनाए। अनि तुरुन्तै चाहिँ फेरि हामीसित कस्तो नियम हुनुहुन्छ भने एउटा गोली बराबर एउटा चाहिँ नतिजा भन्ने त्यति बेला चाहिँ एउटा चाहिँ हेडक्वार्टर पनि आदेश थियो। अनि त्यसलाई चाहिँ त्यो अनुसारमा फायर हामीले धेरै गर्ने अवस्थै थिएन, किन हामीसँग गोलीहरू त कम हुन्थे। अनि त्यसलाई जब चाहिँ उनीहरूले मलाई घेराबन्दीमा पारे अनि सदस्य साथीहरूले त्यसलाई फायर सपोर्ट गरिसके पछाडि चाहिँ हानिसके पछाडि मलाई फेरि चाहिँ त्यहाँबाट निकाल्नुभयो र चाहिँ निकालिसकेर आउँदाखेरि र जब चाहिँ अघि मैले फेरि भने त्यो घर के अरे गोठमा चाहिँ हाम्रा साथीहरू थिए, त्यसलाई हामीले केन्द्रित गऱ्यौँ। त्यहाँ केन्द्रित गर्ने क्रममा चाहिँ उनीहरू सबभन्दा भित्र हाम्रा साथीहरू छन्, त्यसभन्दा चाहिँ उनीहरू परेका छन्, त्यसभन्दा हामी छौँ, त्यसलाई नै चाहिँ हामीले केन्द्रित गरेर चाहिँ एउटा लड्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूका धेरै 20 19-20 जनाको चाहिँ सङ्ख्यामा चाहिँ हताहत भएको। र हामी जाँदाखेरि त्यो लडाइँको तयारीमा जाँदाखेरि चाहिँ एउटा चाहिँ राइफल बोकेर गएका थियौँ र फर्किँदाखेरि हामीले एकजना बराबर चाहिँ 3टा 4वटा र सकि नसकी चाहिँ बोकेर आउनु परेको अवस्था पनि भयो। भन्दाखेरि हेर्दाखेरि यो अलि चाहिँ हत्या गरे मतलब चाहिँ एउटा ऊ जस्तो एउटा लडाइँको नियम अन्तर्गत हुने कुरा त भइहाल्यो, तर त्यहाँ हुँदै क्रममा फर्किने बेलामा जब त्यो हाम्रो योजना लगभग सक्सेस भइसके पछाडि चाहिँ हाम्रा त्यहाँको चाहिँ एउटा लिडर चतुर्मान वाइबा कमरेड अनिस मेरो नजिकै हुनुहुन्थ्यो र मैले भने कमरेड त्यता चाहिँ एकदम चाहिँ इफेक्टिभ फायर आइराखेको छ, त्यतातिर नजानुहोस् भन्दै गर्दाखेरि उहाँको एउटा जिम्मेवारीको आधार कोही साथीहरू चाहिँ केही भयो कि अथवा नछुटोस् भन्ने हिसाबले चाहिँ उहाँले हेर्दै जाँदाखेरि सट्ट चाहिँ उहाँ चाहिँ एउटा उसबाट एउटा उताबाट आगो उसले चाहिँ फ्याट्टै लागेर चाहिँ यो ठ्याक्कै टाउको र उसमा लागेपछि त्यहाँ ढल्नुभयो र उहाँलाई हामीले जोगाउने अवस्था नै सकिएन। हामीले त्यस पछाडि चाहिँ एउटा क्षति त बेहोर्नु पर्यो, तर त्यो क्षति सँगसँगै चाहिँ फेरि चाहिँ हामीले थुप्रै चाहिँ हात हतियार र चाहिँ राजनीति हिसाबले चाहिँ एउटा इँटा थप्ने काम गरेर चाहिँ फर्केका थियौँ। र यति हुँदै गर्दाखेरि त त्यति समयसम्म त माथि आकाशमा थुप्रै चिलहरू उडे जति गरी चाहिँ हेलिकप्टरहरू हामीलाई आक्रमण गर्ने कोसिस गर्यो, प्रयास गर्यो। तर हामीले चाहिँ आफ्नो चाहिँ आधार इलाकामा प्रवेश गरिसकेपछि उनीहरूले कुनै पनि हाम्रो चाहिँ फलो गर्न सक्नु पनि सकेनन् र चाहिँ कुनै पनि क्षति गर्न पनि सकेनन्।
त्यसपछि चाहिँ ठोकरपामा आक्रमण भयो नि सेनाबाट।
हजुर, अब त्यसैको यो चैत 7 गतेको चाहिँ सफल कारबाही, फौजी कारबाही, जनमुक्ति सेनाको सफल कारबाही पश्चात चाहिँ चैत 7 गते सिन्धुपाल्चोकको ठोकरपा बाघ भैरव भन्ने स्कुल भन्ने ठाउँमा चाहिँ जनताले अभिनन्दन कार्यक्रम राखेका थिए। त्यही सोही अभिनन्दन कार्यक्रममा हाम्रा लिडरहरू वर्षमान पुन अनन्त, अग्निप्रसाद सापकोटा लगायत चाहिँ थुप्रै लिडरहरू त्यहाँ चाहिँ उपस्थित हुने र भएका थिए। र त्यो सूचना जब उनीहरूले चाहिँ पाएको भन्ने बुझिन्छ र भन्ने ब्रिफिङ भएका थिए, हामीलाई पनि आफ्नो सम्बन्धित निकायबाट हेडक्वार्टरबाट त्यो ब्रिफिङ भएका थिए। र त्यही सन्दर्भमा चाहिँ म एकदम छोटोमा चाहिँ यो तपाईँको चाहिँ मिडिया मार्फत के भनौँ भने त्यो जुन स्पोर्टमा र स्कुलको बाघ भैरव स्कुलको प्राङ्गणमा एउटा अलिकति उच्च भूगोलमा म आफ्नो चाहिँ फौजलाई त्यहाँ राखेर त्यो कार्यक्रमलाई चाहिँ सुरक्षा दिने भन्ने चाहिँ हेडक्वार्टरको मलाई निर्देश भयो। र सो अनुसार चाहिँ मैले त्यो सन्दर्भमा गर्ने आफ्नो चाहिँ ड्युटी पुरा गर्ने गर्दा आफ्नो फौजलाई मिलाउँदै गर्दा गर्दाखेरि चाहिँ एक्कासी आकाशबाट चाहिँ यो ट्याक्कै चाहिँ दक्षिण हामी रहेको दक्षिण पूर्वी दक्षिणको चाहिँ एउटा डाँडो जोबाट चाहिँ जो चाहिँ वाफल यो छेडा लौडे भन्ने चाहिँ भूगोलहरू पर्दछ त्यताबाट र यता चाहिँ फेरि चाहिँ सिधै सदरमुकाम चौतारापट्टिबाट चाहिँ हेलिकप्टरहरू चाहिँ लान्सर हेलिकप्टरहरू चाहिँ आइसकेपछि नजिक आइपुगेको छ। र त्यो हेलिकप्टरले जब हाम्रो एलएमजीले हाम्रो राइफलहरूले लगभग राइफल भने चाहिँ एलएमजीको चाहिँ क्षेत्र इफेक्टिभ एरियाको मतलब रेन्जमा आइपुगेको छ र मैले त्यसलाई फायर गरौँ भन्ने जब मैले चाहिँ आदेश गर्नै खोज्दाखेरि चाहिँ गरौँ भन्दाखेरि चाहिँ फेरि चाहिँ कमिसनर कमरेडले त्यसलाई रोक्ने, अलिकति रोक्ने चाहिँ एउटा नगरौँ कि भन्ने गर्दाखेरि फर्स्टमा उसले चाहिँ फेरि माथिबाट हामीलाई 120 mm को सिएलहरू चाहिँ हामीले प्रहार गर्यो। गरे पश्चात यहाँसम्म भयो कि त्यो चाहिँ तपाईँको हामीले फिल्महरूमा हेर्थ्यौँ पहिले, फिल्महरूमा हेर्दाखेरि जस्तो अवस्थाहरू सिर्जना हुन्थे त्यो चाहिँ रियलमा चाहिँ हामीले चाहिँ त्यो भोग्यौँ र देख्यौँ र मैले त्यसको चाहिँ पुरै चाहिँ त्यो अनुभव गरेँ।
फिल्म जस्तै भयो,
फिल्म एकदम नाटकीय भयो नि त त्यो त हेर्नुहोस्, जब भीषण भयो हेर्नुहोस्, जब चाहिँ हाम्रो चाहिँ टोलीमाथि जब त्यो हानु भन्दाखेरि नजिक आएको छ, उसले चाहिँ हाम्रो चाहिँ कमी मेरो चाहिँ टोली एसाल्टहरू चाहिँ अब त्यो जुन हाम्रो चाहिँ एरिया छ, जिम्मेवारी छ, त्यसबाट चाहिँ अलिकति हाई पोस्टमा अलिकति सुरक्षित ठाउँमा जाउँ भनेर यसरी जाँदै गर्दाखेरि चाहिँ झ्याम झ्याम हान्दाखेरि उसले चाहिँ त्यो बाँसका चाहिँ झाङ, त्यो चाहिँ सल्लाहका रुखहरू त्यो चाहिँ पुरै चाहिँ जरैसो उख्लेर चाहिँ आकाशमा चाहिँ उडेको चाहिँ देख्दा र जब त्यो फेरि चाहिँ चैतको समय नै हो, पुरै चाहिँ सुक्खा छ, मरुभूमि छ, हाने पछाडि त्यो केही देखेको छैन, धुलो र धुवाले, अनि आवाज त्यस्तै छ।
एकदम भीषण धुलो र धुवाले
जब चाहिँ मैले एउटा सानो एउटा चाहिँ गोठ रहेछ त्यहाँ पनि, एउटा ढुङ्गा माटोले बनेको कट रहेछ, त्यहाँ सानो एउटा खडपोल रहेछ, त्यहाँ टेकेर अलिकति माथिपट्टि जानु पर्यो भनेर चाहिँ मैले टिमलाई आदेश गर्दा केही सुन्नु केही छैन, माइक गरे पनि माइक पनि सुन्ने अवस्था केही छैन। हान्दाखेरि ठ्याक्कै मेरो जस्ट चाहिँ त्यस्तै 2 मिटर जति मात्रै होला 120 mm को सेल झरिहाल्यो। र चाहिँ मलाई त्यो चाहिँ ढुङ्गा माटोको चाहिँ त्यो पर्खालले चाहिँ मलाई नछेकेको भए मेरो त्यहीँ जाने रहेछ, प्राण त्यहीँ जाने रहेछ। र त्यसको ससाना चाहिँ छर्काहरू चाहिँ आएर चाहिँ मेरो यो भागहरूमा पुरै लाग्यो र यहाँ हातमा र त्यसपछि यहाँ यो कुमरमा ससाना छर्राहरूले लाग्यो। लागेपछि मेरोमा पनि के भयो भने त मेरो पनि रगत बगेको देख्यो सदस्य साथीहरूले, कमरेडले। त्यसपछि उनीहरू झनै आत्तिए र कमान्डरलाई पनि चाहिँ भएपछि भने चाहिँ हामीले एउटा खालको मनोविज्ञान अलिकति आँते, तैपनि फेरि चाहिँ त्यसपछि जब मैले चाहिँ उठेर फेरि चाहिँ कमान गर्न थालेँ, कासन गर्न थालेँ, नआत्तिनु भनेका छन्, एउटा खालको चाहिँ आफ्नो चाहिँ सुरक्षित भूगोलहरूमा लानको चाहिँ मैले अगाडि बढाउँदै गर्दा साथीहरू फेरि चाहिँ एउटा चाहिँ मनोविज्ञान हिसाबले उनीहरूले चाहिँ जितेर हामी अगाडि बढ्दै बढ्दै गर्दाखेरि त्यति बेलासम्म चाहिँ यताउति हेर्छु म, एकजना चाहिँ महिला कमरेड थिए जसको चाहिँ देब्रे हात नै चल्थ्यो। त्यो देब्रे हात चाहिँ सट्टै छिनेर यो छालाले मात्रै चाहिँ तल अल्झेर झुलिराखेको देखेँ।
त्यो गोली लाग्यो
त्यो चाहिँ गोलीले र त्यो चाहिँ बमका छर्राले लागेको। र कमिसनर नेतृत्वको कमरेडहरूको पनि चाहिँ कसैको गोडा भाँचिएका, कसैको चाहिँ आँखा गुमेका, कसैको चाहिँ सिधै चाहिँ टाउकोबाट छेडेर चाहिँ यता निस्केका र चाहिँ खुट्टा छेडिएका, लगभग चाहिँ गम्भीर घाइते 16-17 जना चाहिँ मेरो टोलीमा त्यो चाहिँ देखेर भेटिसके पछाडि संयोग या चाहिँ एउटा के भनौँ त्यसलाई, त्यो एउटा गोठको त्यो चाहिँ कभर भनोस् न, त्यो कभरले मलाई चाहिँ बचाए पश्चात चाहिँ फेरि त्यही दिनमा चाहिँ फेरि मकवानपुर त्यही झुझुरे लगायत चाहिँ मोर्चामा घाइते भएका साथीहरूलाई पनि जोडेका थिए। त्यो जोडेका साथीहरूलाई फेरि त्यहाँ पनि फेरि चाहिँ सख्त घाइते भए, फेरि सख्त घाइते भए, जो चाहिँ मेरो सहायक कमान्डर थिए र एकदम उच्च निडरका साथ उसले चाहिँ शरीर त्यो धमाकाले फ्याँकेर त्यो करेन्ट लागेको मान्छे जस्तो त्यो पुरै चाहिँ अपाङ्ग जस्तो पुरै ललाक्लुलुक छ, तैपनि उसले चाहिँ फेरि चाहिँ जबरजस्त जीव अगाडि बढेको छ, लिएर गएको छ।
फेरि पनि,
र त्यस पश्चात चाहिँ यो घटनाक्रमहरूलाई हामीले लगभग त्यो दिउँसोको चाहिँ एकदम चाहिँ मध्याह्नबाट पनि अब क्रस भइसकेको थियो, 12-1 बजे। त्यसपछि 2, 3, 4 हुँदै चाहिँ जाँदाखेरि जब चाहिँ हाम्रा नेतृत्व अग्निप्रसाद सापकोटा अग्नि सर पनि हुनुहुन्थ्यो, जब उसले चाहिँ माथिबाट जो हेलिकप्टरबाट चाहिँ उसले चाहिँ एकदम सपोर्ट गर्दै त्यहाँ हेलिकप्टर मेरै माथि 3वटा घुम्न थाल्यो। जब 3वटा हेलिकप्टर घुम्दै जाँदाखेरि ठ्याक्कै मेरै अगाडि चाहिँ फेरि एउटा फौज उनीहरूले खसाली गए, ल्यान्ड गरायो। ल्यान्ड गरेपछि अब युद्ध कौशल त हामीले पनि थुप्रै मोर्चाहरू लडेका, केही चाहिँ हामीसँग अनुभव छ। त्यस पछाडि हामीसँग पहिलो कुरा अनुभव भने त हतियार भनेको फेरि हामीसँग त निडर हो होइन, हामी त मृत्युदेखि त डराउने अवस्थै थिएन नि त। त्यस पछाडि नेतृत्वलाई पनि त्यहाँ गोली लाग्यो, हेलिकप्टरबाट उनी ल्यान्ड गरेर हानेपछि गोली लाग्यो अग्नि सरलाई, अग्नि कमरेडलाई। त्यस पछाडि मैले त्यहाँ मेरो टोलीले अलिकति सपोर्ट फायर दिने काम भयो। सपोर्ट फायर दिएपछि उहाँ अलिकति अगाडि बढ्नु सुरक्षित ठाउँमा जानुभयो र त्यस पछाडि चाहिँ हाम्रा घाइते साथीहरूलाई त्यहाँ एउटा तलबाट एउटा चेरेबाट माथिसम्म जाने एउटा कच्ची बाटो थियो, त्यति बेला बस चल्ने अवस्था भइसकेको थियो। त्यो बसहरूमा हान्दै गर्दाखेरि चाहिँ अनौठो के थियो भने माथिबाट हेलिकप्टरबाट चाहिँ उसले चाहिँ जिपिएमजी एलएमजीहरू चाहिँ के अरे चाहिँ जिपिएमजी लगायत त्यो अत्याधुनिक हतियारहरू जब हान्दा एचएमजी हान्दाखेरि चाहिँ एचएमजीले हानेका बुलेटहरू जहाँ चाहिँ हाम्रा अहिले एकदम चाहिँ 11-12 पल्ट अपरेसन गरिसक्यो।
एचएमजी पनि होला होइन?
अब धेरै अवस्था चाहिँ सख्त घाइतेमा एकजना चाहिँ भक्तराज कमरेड हुनुहुन्छ होइन, उहाँ पनि मेरो नजिकै हुनुहुन्थ्यो। लगभग त्यस्तै 5-7 फिटमै थियो होला फरक, त्यस्तोमा आएर उसलाई चाहिँ झ्याम्मै हानेको। यत्र यता ठुल्ठुला रुख छ, त्यो एचएमजी एउटै बुलेटको काफी हुँदो रहेछ, पुरै चाहिँ ढल्ने छेड्ने हुँदो रहेछ। अनि जब यी सबै चाहिँ घाइते साथीहरूलाई सम्भव भएसम्म हामीले सुरक्षित ठाउँमा लाने र चाहिँ केही भेहिकलको मतलब चाहिँ सार्वजनिक बसमै हालेर त्यसलाई चाहिँ माथि अलिक सुरक्षित ठाउँहरूमा यता लाने क्रम थियो र माथिबाट एचएमजीबाट हानेको गोली चाहिँ बसको यतापट्टि झ्यालबाट छिरेर उतापट्टि झ्यालबाट जान्छ, माथिबाट आन्छ सिधै तल जान्छ। उसको चाहिँ उद्देश्य के रहेछ, टायरमा हान्ने अथवा के त्यहाँ गर्ने थियो होला, तर भित्र हाम्रा चाहिँ साथीहरू छन् तर एउटा गोली पनि लागेको छैन।
ए,
एउटा चाहिँ त्यस्तो अवस्थाहरू पनि हुँदो रहेछ, गाडीभित्र लागेन।
गाडीभित्र लागेन कसैलाई?
नलागे पछाडि हामी चाहिँ त्यो सुरक्षित भूगोलमा हामी प्रस्थान गऱ्यौँ र क्याजुअलिटी साथीहरूलाई गऱ्यौँ र म आफै पनि घाइते थिएँ।
सबै गाडी चढेर, सबै फौज गाडी चढेर हिँड्यो कि कोही चाहिँ पैदल, कोही गाडी चढ्यो तपाईँहरू?
घाइते साथीहरूलाई चाहिँ हामीले गाडीमा चाहिँ उद्धार गऱ्यौँ, मतलब चाहिँ सुरक्षित भूगोलमा चाहिँ प्रस्थान गऱ्यौँ, लग्यौँ। र अरू त फेरि सम्भव भएसम्म भन्नुहोस् न, युद्धमा त्यो त कुनै चाहिँ एउटा तयारी हुने कुरै थिएन हेर्नुहोस् न।
ए ए
र म आफै पनि घाइते एक किसिमको, तर त्यस्तो सख्त घाइते नभएको हुँदाखेरि चाहिँ मैले त्यहाँ मेरो पहिलो घटनाको क्रममा यो मेरो चाहिँ दाइ यो देब्रे हात चाहिँ कमजोर त भइसकेको थियो, घाइ चाहिँ बमले उडाएको कारणले गर्दाखेरि। तैपनि त्यसलाई चाहिँ एकदम चाहिँ उच्च निडरका साथ चाहिँ र केही साथीहरूलाई हामीले त्यसलाई सुरक्षित भूगोलमा लाँदै र उच्च मनोबलका साथ चाहिँ हामीले त्यो लडाइँलाई एउटा खालको चाहिँ सहजता रूपले, सहज हिसाबले हामीले त्यसलाई चाहिँ लिएर, सहज हिसाबले लिने मतलब चाहिँ त्यसलाई आत्तिएर हुने त केही पनि थिएन। र त्यो समयलाई चाहिँ अहिलेको जीवनमा, अहिलेको मेरो जब यो शरीर जीवित रह्यो, जनमुक्ति सेनामा रहेर काम गर्दाखेरिको यो खालको चाहिँ अनुभवहरू भए, यो साँच्चीकै कहाली लाग्दो मात्रै नभइकन मैले अघि पनि बताएँ, एउटा फिल्ममा तपाईँको चाहिँ त्यस्तो चाहिँ नाटकहरू के हुन्थ्यो होला र त्यो खालको चाहिँ हामीले गर्ने नाटकहरू चाहिँ भोग्यौँ। नाटकीय रूपमा चाहिँ हाम्रो जीवनहरू व्यतीत भयो र अहिले त्यो समयहरूलाई स्मरण गर्ने हो भने एउटा खालको चाहिँ असाध्यै कहाली लाग्दो र त्यो चाहिँ कसरी सम्भव भयो होला, यो शरीर यो हाम्रो जीवनमा कसरी चाहिँ बाँच्न चाहिँ सम्भव भयो होला भन्ने चाहिँ लाग्छ। त्यो घटना चाहिँ काभ्रे भन्ज्याङको जुन उपत्यकाबाट बाहिरिँदै गर्दा, जो अहिलेको बिपी राजमार्ग अन्तर्गत पर्ने काभ्रे भन्ज्याङको एउटा चाहिँ नाका, एउटा नामै काभ्रे भन्ज्याङ भनेपछि एउटा एकदम चाहिँ काभ्रे भन्ज्याङको एकदम सङ्केन्द्रमा त्यहाँ चाहिँ भन्ज्याङैनिर हाम्रो त्यति बेलाको चाहिँ योजना मुताबिक हामी अघिल्लो रात नमोबुद्ध माथि रिसोर्ट नमोबुद्धमा आएर हामी चाहिँ बस्यौँ र हाम्रा एसाल्टहरू तय भए अनुसार पश्चात हेडक्वार्टरले ब्रिफिङ भयो।
काभ्रे भन्ज्याङमै भएको लडाइँ? ए,
हेडक्वार्टरले ब्रिफिङ गरे पश्चात चाहिँ त्यहाँ हामीले युद्धको मतलब चाहिँ प्लानलाई, योजनालाई चाहिँ सक्सेस बनाउने क्रममा म पनि लागेँ र अघिल्लो रात साँझमै आएर मैले त्यहाँ चाहिँ केही एम्बुसहरू राख्ने काम पनि गरेका थिएँ र जहाँ चाहिँ एउटा एलएमजी ग्रुप त्यहाँ चाहिँ गएर बस्छ, उसले सपोर्टको लागि त्यहाँ बस्छ, हाई पोस्ट कब्जा गरेर बस्छ भन्ने जब चाहिँ रेकी मार्फत त्यहाँको चाहिँ अनुसन्धान अनुसार चाहिँ सर्वे अनुसार चाहिँ हामीले पायौँ। र जब चाहिँ त्यो राखेर हामीले त्यहाँ भन्ज्याङमै दिउँसै गएर चाहिँ त्यो योजनालाई सक्सेस गर्ने भन्ने जब लाग्यौँ र हामी चारवटा गाडीमा यो भ्यानमा चाहिँ यो तरकारीहरू बोक्ने जस्तो गाडीमा हामी गयौँ र पछाडि टन्न तिरपालले छेकेको छ, टन्न भित्र हामी छौँ, एसाल्टहरू बसेका छन्। जब त्यहाँ नौबुद्धबाट सर आयौँ हामी तल चाहिँ त्यति बेला कच्ची बाटो थियो, भर्खर भर्खरै खनेको चाहिँ एउटा ट्र्याक जस्तो लाग्छ। गर्दै गर्दाखेरि उनीहरू सर आएर चाहिँ हामीलाई 81 गाडी रोकेर चाहिँ हामीलाई 101 चाहिँ पुरा चाहिँ उनीहरू एलर्टको साथ चाहिँ पारीबाट वारीबाट सबै ठाउँबाट चाहिँ गाडीले टार्गेट लगाएर चाहिँ पुरै चाहिँ राइफलहरू तेर्स्याएका छन्, एलएमजी एचएमजीहरू के अरे चाहिँ जिपिएमजीहरू चाहिँ उनीहरूले चाहिँ जिपिएमजी तेर्स्याएका छन्। तर हामी चाहिँ त्यो उसको चाहिँ हतियारको चाहिँ जति छ नि, उसको सङ्ख्यामा उसको हतियारमा जति सुसज्जित छन् नि, त्यसको कुनै चाहिँ परवाह नगरेर हामी जुन ठाउँमा पुग्यौँ, काभ्रे भन्ज्याङमै पुग्यौँ, त्यहाँ पुगे पछाडि चाहिँ 81 उनीहरूले 81 नै त जस्तो उनीहरूको नियमित कार्य त हो, तैपनि जब 4-5 वटा गाडी एकैचोटि त्यसरी जाँदाखेरि उनीहरूलाई पनि एउटा सशङ्कित त भएको हुनुपर्छ। उनीहरूको एउटा एकदम चाहिँ योजनाका साथ चाहिँ सर आएर चाहिँ गर्दाखेरि हामीले 81 एकै साथमा चाहिँ ओर्लिएर चाहिँ झ्यामका झ्याम चाहिँ त्यहाँ चाहिँ फायर हुँदाखेरिको अवस्थामा चाहिँ एउटा खालि फेरि त्यहाँबाट अर्को फिल्मको चाहिँ एउटा नाटक जस्तो एउटा मञ्चन भएको अवस्था थियो।
81 हमला भयो, तपाईँहरूबाटै भयो।
हामीबाट नै भयो। त्यसमा चाहिँ फर्स्ट फायर हामीले नै गरेको,
त्यसपछि त उताबाट पनि जवाबी फायर आयो होला।
जवाफी फायर। त्यस पछाडि उसका चाहिँ यताउति रहेका चाहिँ थप फोर्सहरूबाट सपोर्ट। अनि जब त्यो चाहिँ एउटा मैले भन्न खोजेको कस्तो भने जब अघिल्लो समयमा त्यहाँ गएर उनीहरू राति नबस्ने रहेछ त्यो हाई पोस्टमा, जब त्यहाँ गएर चाहिँ माइन एम्बुस चाहिँ गाडेका थिए, त्यो ठाउँमा चाहिँ उनीहरूले एलएमजी राखेर बस्ने ठाउँमा हाम्रो एउटा चाहिँ मिस्टेक भएको छ, एउटा पड्केन भन्ने छ क्या त्यहाँ चाहिँ, अथवा चाहिँ त्यहाँको सक्सेस भएन भन्ने छ। अनि एउटा अर्को चाहिँ हाम्रो टोली त्यहाँ जानुपर्नेमा अझ अलिकति ढिलो भएको र उनीहरूले त्यो एलएमजी छोडेर भागेको र त्यो हामी जाँदै गर्दाखेरि अलिकति अझ उनीहरूको अगाडि भएर त तानेर चाहिँ जुन चाहिँ एउटा बाटोभन्दा माथिपट्टि सल्लाहघारी अलि डाँडो थियो त्यो चाहिँ लिएर उनीहरू चाहिँ पुरै हाम फालेर भागेको। र त्यो फौजलाई चाहिँ त्यति बेलाको अवस्था के थियो भने स्कुल लाग्ने समय 9-10 बजेको त्यस्तै थियो, बिहानको समय थियो र विद्यार्थीहरूको माझमा गएर चाहिँ ज्यान बचाएका अनि केही चाहिँ महिला दिदीबहिनी आमाहरूको चाहिँ उसमा एक हिसाबले चाहिँ उनीहरूको बिचमा गएर अनि कोही चाहिँ उसको खाटमुनितिर जे होस् कता कता हुन्छ सुरक्षित उनीहरू त्यसरी पनि ज्यान बचाएको भनेर त्यहाँ चाहिँ अहिलेका केही चाहिँ यो नेतृत्वहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले पछि पनि ब्रिफिङ गर्नुभएको थियो कि यो पर पातले खेततिरसम्म पनि अझ त्यहाँ पर परसम्म निकै वर वरसम्म उनीहरू भागेको र मतलब चाहिँ भागेको भन्नु मतलब चाहिँ त्यहाँ चाहिँ के छ भने त्यो योजना चाहिँ मा पनि हामीले पुराका पुरा चाहिँ सक्सेस गरेको। यसो हेर्दाखेरि त बसिराखेको ठाउँमा त्यसरी गएर फायर गरेको, तर युद्धको चाहिँ के छ भन्दा नियममा चाहिँ फेरि त्यो युद्धको त्यति बेलाको अवस्थामा चाहिँ त्यो जनयुद्धको चाहिँ एउटा राजनीतिक हिसाबले र फौजी हिसाबले चाहिँ सक्सेस भएको भन्ने चाहिँ बुझिन्छ।
त्यहाँ त्यस्तो
र त्यो घटनाले त्यति बेलाको चाहिँ जुन शासकहरू र शासन गरिरहेकाहरूलाई र त्यति बेलाको चाहिँ राजनीतिक परिवेश चाहिँ उथल पुथल नै गरेको र एउटा राजनीतिक हिसाबले जनयुद्धलाई स्थापित गर्नको लागि जनताको चाहिँ शासन सत्ता एउटा खालको चाहिँ आम रूपमा चाहिँ बुझाउनको निमित्त इँटा थप्ने काम भएको थियो।
यहाँको जीवनकालमा सेनाको घेरामा परेर बल्ल बल्ल बाँचेका दिनहरू त्यस्तो आयो कि आएन?
त्यस्तो घटनाहरू थुप्रै छन्, तर मैले एउटा चाहिँ भनौँ जस्तो लाग्छ।
त्यस्तो
यो 59-60तिरको घटनामा सिन्धुपाल्चोकको चौतारा साँचोकगढी अन्तर्गत पर्ने एउटा घटना थियो। त्यहाँ चाहिँ पार्टीको एउटा योजना अनुसार देशैभरि फौजी एक्सनहरू केही महिनामा चाहिँ एउटा खडेरी जस्तै भएको थियो र मलाई त्यहाँ चाहिँ म लगायत केही साथीहरूलाई त्यहाँ चाहिँ खटाइए पश्चात त्यो योजनालाई चाहिँ एउटा एम्बुसमा परिणत गरौँ, एम्बुस गरौँ भन्ने एउटा खालको योजना थियो। त्यो योजना अनुसार लाग्ने क्रममा उनीहरू निस्किने अवस्था नै थिएन। तर जति बेला चाहिँ हाम्रा अलि उच्च अलि लिडरहरू चाहिँ यो फलाना ठाउँमा चाहिँ नि आएको छ भनेपछि उनीहरूले फेरि चाहिँ एकदम चाहिँ सैन्य शक्ति चाहिँ लगाएर एकदम चाहिँ उनीहरूले चाहिँ खोज्ने र दमन गर्ने जुन खालको चाहिँ अवस्थाहरू हुन्थ्यो, त्यसै अनुसार चाहिँ अग्नि प्रसाद सापकोटा सर पनि त्यता अथवा को चाहिँ एउटा भूगोल भएपछि नेतृत्वलाई त्यहाँ चाहिँ एउटा देखा परेपछि गरेपछि हुन्छ भन्ने भएपछि उनीहरू निस्किँदै ननिस्किने, ब्यारेकबाट ननिस्किने र हामीलाई उनीहरूले ब्यारेकमा एट्र्याक्सन गर्ने र त्यतै चाहिँ गर्ने भन्ने एउटा खालको त्यति बेला पनि थियो। त्यस पश्चात चाहिँ एउटा त्यहाँ एम्बुस गर्नुपर्छ भन्ने भएपछि म त्यहाँ गर्न गएको थियो र तर उनीहरूको फौजले आएर मलाई चाहिँ त्यहाँ उनीहरू सिभिल गाडी प्रयोग गरेर आएर चाहिँ उसले चाहिँ घेरा हालेको थियो।
सिभिल गाडीबाट आएर
सिभिल गाडीमा बसमा तिनवटा बसमा, तर हतियारहरू चाहिँ भित्र लुकाएर अनि चाहिँ केही पब्लिक गाडी अघि पछि लगाएर र उनीहरू फेरि त्यही पब्लिक गाडी प्रयोग गरेर चाहिँ सिभिलमा र फेरि चाहिँ त्यसरी आएको र केही चाहिँ फेरि चाहिँ वर्दीसहित चाहिँ नदेख्ने गरेर भन्नुहोस् न अलिकति लुकी छिपी गरेर आएर चाहिँ यसरी 81 ओर्लेर मलाई घेरा हाल्ने काम भएको थियो। तर घेरा हाल्दै हाल्दै गर्दाखेरि चाहिँ त्यस्तो त धेरै घटनाहरू छ, तर त्यो एउटा घटना चाहिँ अलिकति स्मरणीय कस्तो रह्यो भने त्यो उसले घेरा हालेको छ र घेराबाट चाहिँ जब म ठ्याक्कै त्यहाँ रहेको छ जहाँ चाहिँ कारवाही गर्नुपर्छ भनेको छ र त्यही कारवाही मभन्दा त्यस्तै एउटा सानो सानो ढुङ्गाले चाहिँ वाल लगाएको रहेछ, त्यो वालमा म चुप्प बसेको छु, उनीहरूले त्यो खोजेको छ। तर जब सट्ट उनीहरूले खोज्दै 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 जाँदाखेरि त्यो मेरो नजिकबाट तलतिर गएको छ अनि चाहिँ दायाँ बायाँ पनि आएको छ अनि माथिबाट पुरैका पुरै उनीहरू चाहिँ तयारीका साथ चाहिँ कतै देखिहाल्यो भने फायर गरिहाल्ने भन्ने अवस्थामा छ। तर म जब चाहिँ उसले त्यहीँ तल्लैपट्टि नजिक आओस् तर म एक्कासी चाहिँ विद्युतीय गतिमा फुत्तै चाहिँ निस्केर हाम फालेर चाहिँ तलको दुई काला चाहिँ तल चाहिँ मैले हाम फालेको छ र चाहिँ त्यस पछाडि उनीहरू त्यता केन्द्रित भएर फेरि मैले त्यही ठाउँमा जब चाहिँ त्यति बेला चाहिँ माइनहरू एम्बुसहरू के हुन्थ्यो भने गाड्ने, जमिनमा गाड्ने र चाहिँ स्विचबाट पड्काउने अवस्थाहरू थियो। म फेरि गएर फेरि फर्केर आएर त्यहीँ चाहिँ फेरि चाहिँ मैले त्यो कामलाई सक्सेस बनाएको छ।
फेरि पछि त्यस्तो भयो।
फेरि तुरुन्तै त्यहीँ र त्यस पछाडि उसले चाहिँ लखेटेको छ र लखेट्दाखेरि चाहिँ मैले समय ठ्याक्क यस्तै दिउँसोकै समय थियो, दिउँसोको समय जस्तो थियो र चाहिँ त्यो समय पनि के थियो भने हिउँदोको समय थियो। त्यस पछाडि असाध्यै त्यो चाहिँ गोलीको पर्राहरू चाहिँ यति बर्सेको छ, तर त्यो गोलीको पर्राले मलाई एउटाले पनि छोएको छैन। र मैले कभरहरू लिन जाँदा अथवा चाहिँ त्यहाँ मैले हाम फाल्दाखेरि मैले आफ्नो शरीरलाई चाहिँ सुरक्षित ठाउँमा लैजाँदै गर्दाखेरि चाहिँ त्यहाँ उनीहरूले त्यो रिसमा चाहिँ के के चाहिँ भेट्छ त्यहाँ चाहिँ उसमा, अथवा त्यहाँ मैले एक ठाउँ चाहिँ एउटा गोठ भेट्यो, त्यो गोठलाई चाहिँ कभर बनाउँदै उता जाँदाखेरि चाहिँ उसले हानेको चाहिँ गोली चाहिँ गोरु भैँसीलाई पनि लागेको र त्यस पछाडि चाहिँ फेरि तुरुन्तै चाहिँ उनीहरूले त्यो एक्सनलाई त्यस्तो चाहिँ प्रभावकारी बनाउन नसके लगभग चाहिँ आधी घन्टा एक घन्टा चाहिँ यस्तो तीव्र रूपमा चाहिँ खोजीविधि गरेको कि त्यहाँ भएका चाहिँ निर्दोष बाल बच्चा बुढा वयोवृद्धहरू सबैलाई उनीहरूले चाहिँ यातना दिएको भन्ने चाहिँ पछि सुन्न पनि आएर उनीहरू प्रत्यक्ष पछि जाँदाखेरि प्रत्यक्ष उनीहरूले चाहिँ लगेर समातेर लगेको, यता पिटपाट यातनाहरू पनि दिएको। तर उनीहरूसँग कुनै केही या उनीहरूसँग कुनै इन्फर्मै छैन, सम्बन्धै थिएन।
त्यस पछाडि चाहिँ त्यो घटना मैले किन अलि स्मरणीय लाग्छ भने उसले जहाँ चाहिँ मलाई घेरा हालेको छ, फेरि टाढा छैन, उनीहरूको दर्जनौँ छ त्यहाँ, तिनवटा गाडीमा आएको त थुप्रै छ नि त। अनि फेरि पनि चाहिँ त्यो घेरालाई तोडेर मैले चाहिँ फेरि चाहिँ त्यो योजनालाई, पार्टीको चाहिँ योजनालाई सक्सेस गरेको कुरा चाहिँ यस्ता घटना त थुप्रै छ, थुप्रै थुप्रै छ। फौजी मोर्चामा चाहिँ जाँदा मोर्चाबन्दी, यो मोर्चाबन्दी चाहिँ एउटा चाहिँ घटनाहरूमा यो अलि अलि कम हुँदो रहेछ। तर जुन खालको चाहिँ यो चाहिँ त्यति बेलाको चाहिँ समयअनुसार गुरिल्ला वारफेयरमा चाहिँ त्यो छापामार शैलीमा चाहिँ यो थुप्रै हुँदो रहेछ। मैले यो तपाईँको चाहिँ यो मिडिया मार्फत चाहिँ मैले चाहिँ यो एउटा भनेर यस्ता थुप्रै घटनाहरू छ।
जुन आगामी दिनमा पनि हामी चाहिँ चर्चा गर्नेछौँ, यदि समय मिल्यो, त्यस्तो मौका जुर्यो भने बाँकी रहेका कुराहरू पनि हामी आगामी फेरि अर्को पटकको कुराकानीमा पनि गर्नेछौँ। आज यहाँले आफ्नो यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना जीवन भोगाइका तत्कालीन ऐतिहासिक कुराहरू राख्नुभयो र अन्त्यमा चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ आजको यो कार्यक्रम मार्फत?
सर्वप्रथम त मेरो यो नेपालको जनयुद्धकालीन समयमा एउटा उर्वर समयलाई एउटा बलिभेदीमा चढाएर राजनीतिक नेपालको राजनीतिक घटनाक्रमलाई एउटा चाहिँ परिवर्तन गर्नुपर्छ र यो सामन्ती राजकीय जुन व्यवस्था थियो त्यसलाई जरैसौ खेल्नुपर्छ भन्ने एउटा चाहिँ महान जनयुद्ध एउटा अभियानमा चाहिँ एउटा अभियन्ता को एउटा जीवनको एउटा अनुभवलाई, एउटा नाटकीय जीवनको एउटा चाहिँ अनुभवलाई, आफ्नो रियल घटनालाई एउटा चाहिँ यो तपाईँको यो सुनौलो मिडिया, टिभी मिडिया र तपाईँ अर्जुन जीसी मार्फत मेरो कुरा चाहिँ यहाँ मेरो चाहिँ भनाइहरू राख्नेको निमित्त समय दिनुभएकोलाई यहाँलाई हार्दिक आभार। र फेरि पनि मैले अलिकति सचेतता कतातिर गराउँछु भने जुन किसिमको अहिले राजनीतिक रूपमा एउटा हिजो जुन ढङ्गले यत्रो चाहिँ 80% जनयुद्धमा जनमुक्ति सेनाको योगदान तथा नेकपा माओवादीको नेतृत्वमा गरिएको चाहिँ महान जनयुद्ध के का निम्ति थियो भने आम रूपमा नेपाली जनताको मुक्तिको लागि थियो, एउटा सङ्घर्ष थियो। त्यसलाई फेरि पनि मैले यसभन्दा अगाडिको समयमा पनि यहाँ समक्ष मैले राखेको थियो र फेरि मैले त्यो कुरा किन दोहोऱ्याउँछु भने जति पनि हिजोका चाहिँ सहयोद्धाहरू थिए, नेतृत्वहरू थिए, आदरणीय नेतृत्वहरू थिए, अर्थात् एउटै शब्द जति यो माओवादी घटकहरू छन्, यो माओवादी घटकहरू चाहिँ एकता हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। यहाँ चाहिँ कुनै पनि एउटा व्यक्तिको चाहिँ निजी स्वार्थमा चाहिँ सीमित रहनु हुँदैन र राष्ट्रको लागि आवश्यक के हो, राजनीतिक उद्देश्य हो कि के छ र आफ्नो चाहिँ एउटा निजी उद्देश्यलाई चाहिँ पुरा गर्ने हो कि राजनीतिक एउटा चाहिँ एजेन्डा ल्याएर जनताको चाहिँ मुद्दा चाहिँ सामूहिकता बनाएर यो मुद्दा चाहिँ एउटै बनाएर अगाडि बढ्ने हो भन्ने हिसाबले नेतृत्वहरूले फेरि पनि जुन माओवादी केन्द्रका चाहिँ अध्यक्ष सुप्रिमो प्रचण्ड होस् या नेत्रविक्रम चन्द, आदरणीय दाई विप्लव, मोहन वैद्य लगायत जति पनि अहिले लगभग लगभग 9-10 वटा चाहिँ एउटा चाहिँ पार्टी समूहमा चाहिँ विभाजित भएका छन्, यिनीहरू सबै चाहिँ एकत्रित हुनुपर्छ। यसो भयो भने अहिलेका जुन खालको चाहिँ स्याल हुइयाँ जुन राज संस्थाको चाहिँ पनि कुरा उठेका छन्, यिनीहरू सबै चाहिँ विलिन हुनेछ भन्ने कुरा चाहिँ मैले यहाँको मिडिया मार्फत राख्न चाहन्छु।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विगतका अनुभव अनुभूतिसँगै केही वैचारिक कुरा पनि राख्नुभयो। यो समयको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हार्दिक आभार यहाँ समक्ष। र मैले यो छुटेका विषयवस्तुहरूलाई अर्को पटक फेरि पनि अलिकति तयारीको साथ राख्ने जमर्को गर्दै तपाईँ र तपाईँको मिडिया समक्ष फेरि हार्दिक आभार राख्ने गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।